चिसो हुने रहेछ, त्यसो चाहिँ नहुने रहेछ। के होइन, उहाँ फेरि उता के अरे सुब्बा त ओरिजिनल जय नेपाल हो नि फेरि। सुन्नु। मुखै चिनेको खै। जुम्लामा पुस आज कति गते? पुस 14 गते होइन? 14 गते चाहिँ हिमपात भइरहेको छ यसरी। अहिले पनि आइरहेको छ। जुम्लामा त्यो किन के रहेछ, के कारण? 12 र 16 गतेको बिचमा हिउँ परेन भने अनर्थ हुने हो। आउनु पर्यो तपाईँहरूले। यसरी चाहिँ सबै नुहाइरहेको छ हिउँले गर्दा। अझै पनि हिउँ अझै छ। चोकतिर। कति इन्च पऱ्यो होला अरे हिउँ? ए माथि त बबाल देखिन्छ नि। मासु ल्याएर अब के अरे त्यसमा हाल्ने टमाटर, प्याजको सिकार जाँदैछौँ। सिकारीको बाटो यतैतिर हो।
के खाएको म? जुम्ला। यही हो। कर्णाली। चोकतिर, चोकतिर। यो सिन चाहिँ दामी देखिँदो रहेछ क्या।
कद्दु ल्याएको छु। घर अहिले आएर बढी भिजेर भुटल फाटो पाइन्दी। हिउँदोमा खाने त कद्दु।
बेला हरिया।
यो कुन अझ कहाँ कहाँ यहीँ ल्याइएन, यही न बेलुका काटेन खानु।
ए, चिसो बेला बड्डी नि त, खुट्टा खुवाउने नि त।
हामी त धेरै खुसी छ, नाना नाना जाउँ गएको थिएँ क्या। सफा भयो। फाइदा भयो, त्यो खुसी थियो, खुसी भएछ। त्यो अब हिउँ आयो न, सरकारले के राहत दिन्छ कि हामीलाई?
हिउँ आएपछि के राहत देला?
मऱ्यो, रातारात मऱ्यो, हुन देऊ। बेलुका हाँस आउने।
अहिले त हाँस चलिरहेछ होइन?
त्यसैले ठाउँको ठाउँ हिउँ आउँछ। के यसो लाइफाइ गरिदिए पो ना, के गरिदिए, ठाउँमा पुर्याइदिए, त्यहाँ हिउँ यस्तरी आइदियो हिउँ भने। कोरोनाको हिउँ पनि के सेतो आउनु, पहिला कालो, रातो, हरियो, रातो।
केरा आउँदैन।
त्यो बरै साल खालि कालो।
सेतो मात्रै आउँछ।
आउनु न, कुन हुन्छ नि।
अझ पुस आउँछ यो पनि।
झर्न झर्न हस्पिटल घोडाउन हिँडेको छ, खुसी भएछ आज, चिसो
रमाइलो।
रमाइलो भएछ। त्यहाँ एक जाडी पनि रमाइलो भएछ, खुसी भएछ।